दिन प्रतिदिन आशाहरू मर्दैछन्। मेरो दिनचर्या डुब्न लागेको घाम र निभ्न लागेको बत्ती जस्तै गुज्रिरहेको छ। उजाड मरुभूमि जस्तै भत्ताभुङ्ग लतालिङ्ग चरपस्त छ। चारैतिर ढोका बन्द हुँदै गइरहेको छ। अब कति बाँचौँला र खै। आज आइसियुमा सुतेको पनि महिनौ भयो। हात ललाउँदैछन्, आँखा बन्द हुँदैछन्, सास निसासिँदैछ। शरीर र मानसिक दुवैले काम गर्न नसक्ने भइसकेको छ। डाक्टरले केही हुँदैन, धैर्यता गर्नुहोस् भन्दैछन्, तर धैर्य गर्ने कुनै ठाउँ छैन, देखिँदैन। साथी, म अब धेरै दिन बाँच्दिनँ होला, आफ्नो ख्याल गर है। सामाजिक सञ्जालमा जोडिएको पनि धेरै भयो, तर अहिलेसम्म बोलचाल भएको छैन। मन नदुखाउनु बोलचाल भएन भनेर। आज हजुरबा नाति गुमायो, दिदीको भाइ गुमायो, भाइको दाइ गुमायो, काकाको भतिजो गुमायो, साथीको साथ छुट्यो अनि बुबा आमाको सपना डुब्यो, सहारा छुट्यो, सर्वस्व गुमायो। के गर्नु, भाग्य र समय र परिस्थितिलाई यस्तै मन्जुर रहेछ।